एम्बुलेन्स चाहिँ जाममा परेको छ। ए ल, सशस्त्र प्रहरीको उपस्थिति देखियो। भुम्रोबाट के अरे टावाबाट फुत्किएको माछा भुम्रोमा आउने जस्तो भयो। हामी रातभरि चाहिँ जोगीमारामा, अहिले त्यसपछि मल्लेखु हुँदै अहिले यसो कुरिन्टार आइएको थियो, फेरि ल्याएर जाम बनाएर यस्तो गरेर बसेको यहाँ। ल दुई तले बस भनेको। अझै कैसा लग रहा है? कहाँ से आया? दिल्ली। कब से यो जाम में? तबियत कैसा, ठीक है? एम्बुलेन्स आउने बाटोसम्म नराखिकन ठ्याक्क जाम पारेर चार लेनमा चारवटा गाडी हालेर ए टप्प बनाएर चार गच्छे अनुसारको है सबैजनालाई। यो मुग्लिङकाे जाममा, मुग्लिङ पोखरा काठमाडौँ मुग्लिङकाे जाममा छु म। थोरै रिपोर्टिङ अब भिडियोबाट है पुरै। हिजो कति कति बजी हिँड्नु अरे?
3 बजे खैरेनी आइपुग्यो, भर्खर आइपुग्यो भनेपछि हजुर
बाटा खानेपिने भयो भएन?
केरा खाएको, केरा बिस्कुट र चाउचाउ किनेर केरा।
हस् हस् है त। ल खुल्यो गाडी खुल्यो, ल जानु। यताको खुलेको अरे, उताको खुल्छै खुल्दैन। यस्तो छ पारा यो जाम मारे जाम। एम्बुलेन्स चाहिँ जाममा परेको छ। कतै कतै बिरामी छ। अब मुग्लिङबाट केही गाडी त आइरहेको देखिरहेछ। अब यताबाट मुग्लिङ जाने गाडीहरूलाई अब बिहान 7 बजे 5 बजीदेखि त हामी 200 मिटर मात्रै हिँडेका छौँ है त। ल पुलिस ओ बल्ल देखियो बिहानदेखि। यसरी अघि नै पुलिस आइदियो भए त बाटो खुल्दो रहेछ नि। ल है टाटा बाई बाई। खुसी छन् है बल्ल मान्छेहरू। हिजो पोखराबाट हिँडेको गाडी आज यहाँ आइपुगेको है बल्ल। हिजो 8 बजी हिँडेको गाडी।
जाने गाडी र यहाँ जाम राखिदिएछ।
ए भात खानु बसेर सही गरी।
ल ल ल, यसले कहाँ बिर्स्यो बिचार। वहीँ पुरै रहेछ नि, हेर्नु त। नारायणगढ जाने गाडी
के
ए पुरै।
कति हो कति हो?
कुरिन्टार अझै आएन है।
कुरिन्टार गयो।
गयो कुरिन्टार गयो होइन के पुल्टार
के कुरिन्टार गयो? अब मनोकामना हो, कुरिन्टार त गइसक्यो।
यहाँदेखिको जाम छ भनेपछि त के हालत होला है।
त्यो छ।
अलपत्र यी सशस्त्र पनि खटियो रहेछ। यस
अब त्यही जाम लाग्यो।
ओ ओ ओ यसले ठाउँ भेटा है, किन हार्यो यसले?
सँगसँगै भएर
फेरि जाम हो क्या हो?
78कै कम्पनी।
ए ल, सशस्त्र प्रहरीको उपस्थिति देखियो। भुम्रोबाट के अरे टावाबाट फुत्किएको माछा भुम्रोमा भने जस्तो भयो हामी। रातभरि चाहिँ जोगीमारामा, अहिले त्यसपछि मल्लेखु हुँदै अहिले यसो कुरिन्टार आइएको थियो, फेरि ल्याएर जाम बनाएर यस्तो गरेर बसेको यहाँ। के हो के हो यो? ए सशस्त्रको सबै खटियो हटिन्छ होइन। अब यहाँ उसले हाम्रो यो धादिङको कुन क्लबले के रहेछ यहाँ नास्ता बाँडेको भन्ने सुनेको थियो। ओ धन्न, अघि त पोखराको नि आएको थिएन, काठमाडौँको पनि गाडी पोखरातिर छोडेको थिएन, अहिले पोखरा गाडीहरू त लिएर आयो। अब सायद एकछिन एक लट पोखराको गाडी छोडेपछि अनि हामीलाई पनि जान दिन्छ होला भन्ने आशा छ है। यो जाम कति कति मान्छे, कति कति लाखौँ मान्छे, हजारौँ गाडी है त। कस्तो भएको छ यात्रा? बवाल बवाल। ल बिचरा कति घन्टा जाममा परेर आएछन्, बवाल बवाल भनेको छ नि त। ए पुरै बल्ल एक लाख त्यस यो मुग्लिङबाट आएको टोलीलाई चाहिँ काठमाडौँतिर पठाउन खोजिरहेछ। अब हाम्रो पालो त आएकै छैन त, कहिले आउँछ हाम्रो पालो? अर्को तिनवटा गाडी एक लाख तिनवटा गाडी अट्छन्, एउटा दुईवटा तिनवटा चाँडै अट्दो रहेछन्। यति चाक्लो बाटो छ है, चाँडै गाडी अट्छन्, तर यो चाँडै अट्ने लेन सबै फुल छन्। अनि तिनवटामा गाडी ब्याक गरेर र एउटामा चाहिँ यसरी गाडी क्रस गराइरहेको छ। सशस्त्र प्रहरी बलले चाहिँ गरिरहेछ, सहयोग गरिरहेछ है, यसको लागि कोअर्डिनेसन गरिरहेछ। त्रो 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 लाइन छ। ऊ के है महिला प्रहरी नै हुनुहुँदो रहेछ सशस्त्रको। खोइ अहिले फेरि जाम भयो यार। खोइ हामीलाई त हिँड्न दिने यस्तो सुरसारै छैन त हौ, हामीलाई हिँडाउने सुरसार छैन। हामी त फेरि भुम्रा परियो त। लो कटियो कटियो भने कति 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 खुसी भएको थियो भएन। माछा छ। दसैँको मौसम, कोही काठमाडौँ फर्काउँदै हुनुहुन्छ, कोही काठमाडौँ जाने। अब यो गाडीवालाको काम फेरि काठमाडौँबाट मान्छे ओसार्नु पऱ्यो नि, त्यसरी पोखरातिर खाली खाली पनि धेरै गएको, काठमाडौँतिर गएको अवस्था छ। तेरिका जाम। अब अहिले पोखरातिर आएको टोलीलाई यो रेगुलर मैले हेरिरहेको छु, भिडियो नखिचे पनि आधी घन्टा भयो यो लाइन निरन्तर जारी छ। यसमा धेरै जति पब्लिक, धेरै जसो पब्लिक बस्छन्, अब पारी 3 लेन 4 लेनको बाटो, 4 लेनको बाटोमा उतापट्टि 3 लेनभरि टनाटन गाडी रोकेर राखेको छ, यताबाट एक लेनमा गाडी पास गराइरहेछ। हेर्नुहोस् है, अब गाडीको लाइन ताती।
यो ननस्टप त चलिरहेछ, कति बेलासम्म चल्ने हो, त्यसपछि हामीलाई छोडिदियो हुन्थ्यो भन्ने आश। अब यो cable car, Manokamana cable car पुग्न करिब करिब 2 किलोमिटर बाँकी छ। हामीलाई यहाँ रोकिरहेछ। बिहानको यात्रा भन्ने भने त बिहान त 6 बजेबाट 9 बजेसम्म त 300 मिटर हिँडिएको थियो होला, त्यति दूरी तय गरियो। यति पीडादायी यात्रा जिन्दगीमा नभएको अनुभव र यो पीडा महसुस गरियो। हिजो बेलुकाबाट खाना खाइएको छैन, हामीले मात्रै खाइएको छैन भन्दा पनि कसैले नि खाएको छैन बिचरा। यी गाडीहरू म्याक्सिमम् 38-40 घन्टादेखि त यी गाडीहरू जाममा छन्। हिजो बिहान पोखराबाट हिँडेका गाडीहरू बल्ल आज यहाँ भेटिएन भनेपछि त अब यो त समय त आफै हिसाब गर्नुपर्ने भयो, क्यालकुलेटर चाहिने भयो समय हिसाब गर्नलाई। हेरौँ है त यो हामीलाई कति बेला छोड्छ, त्यसपछि थाहा हुन्छ। 2 घन्टाको बसेपछि खुल्ला भनेर हेर्नु है, खुल्ला भनेर प्रतीक्षा गरेको। ओ यस्तो भयो। हाम्रो गुरु, हामी आएको गाडीको स्टाफ यो the name you can trust अरे हाम्रो गाडी यो हो। हाम्रो गुरुको गुरुबा हो कि बिचरा, यी यहाँ उहाँको स्टेरिङ के गर्ने अब, उहाँ गुरुबा बाहिर बसेर त्यो उहाँले हुनुहुन्छ। ओ उहाँ छ लाइन ठै भएर गति हरिगति भयो। मर्स्याङ्दी छङछङ गरेको छ तल, के गर्ने मर्स्याङ्दी छङछङ गरेर आफूलाई यहाँ भोक लाग्छ, बर्बाद भयो बर्बाद। ल दुई तले बस भनेको। अझै कैसा लग रहा है? कहाँ से आया?
दिल्ली
दिल्ली। कब से ये जाम में
रात से पहले।
तबीयत कैसा ठीक है? अरे बाबाजी
चिन्छ होइन माथि।
कस्तो मजा रहेछ यार। ओ त्यो घरबाट हेऱ्यो, यो हेऱ्यो घरबाट हामी आइयो होइन, यहाँबाट यता आइयो। अब यति बाटो पार गरेर यहाँसम्म आइयो ले, यस्तो छ यहाँको हालत। के गर्ने अब, एउटा होइन 1 2 3 लाइन, 3 लाइन उता हिँड्ने अनि एक लाइनलाई यता छोडेर गर्दाखेरि अनि कहाँको हुन्छ? खोइ जाम खुल्ने सम्भावनै छैन, किनभने सबै ट्रकहरू पनि यहीँ बसहरू पनि एकै ठाउँमा हालिदिएपछि त पब्लिक बसहरूले अनि क्यारेर आउने यिनीहरू सब जाम, खतरा जाम छ है। बिहान हिजो बेलुका 5 बजीदेखि त अब अहिले कति बज्यो, कति बज्यो? ठ्याक्कै 49 बज्यो, 16:49, 5 बज्न लागेछ ल। 24 घन्टा यस्तो नि हुन्छ। म पो 24 घन्टा परेको, यहाँ त 48, करिब 48 घन्टा पर्ने टोली पनि छ यहाँ जाममा। कसले हेर्ने हो यो, कसको व्यवस्थापन हो, यसो ख्याल गर्नु पर्छ नि। ओ त्यो घरबाट हेऱ्यो, यो हेऱ्यो घरबाट हामी आइयो होइन, यहाँबाट यता आइयो। अब यति बाटो पार गरेर यहाँसम्म आइयो ले, यस्तो छ यहाँको हालत। के गर्ने अब, एउटा होइन 1 2 3 लाइन, 3 लाइन उता हिँड्ने अनि एक लाइनलाई यता छोडेर गर्दाखेरि अनि कहाँको हुन्छ? खोइ जाम खुल्ने सम्भावनै छैन, किनभने सबै ट्रकहरू पनि यहीँ बसहरू पनि एकै ठाउँमा हालिदिएपछि त पब्लिक बसहरूले अनि क्यारेर आउने यिनीहरू सब जाम, खतरा जाम छ है। बिहान हिजो बेलुका 5 बजीदेखि त अब अहिले कति बज्यो, कति बज्यो? ठ्याक्कै 49 बज्यो, 16:49, 5 बज्न लागेछ ल। 24 घन्टा यस्तो नि हुन्छ। म पो 24 घन्टा परेको, यहाँ त 48, करिब 48 घन्टा पर्ने टोली पनि छ यहाँ जाममा। कसले हेर्ने हो यो, कसको व्यवस्थापन हो, यसो ख्याल गर्नु पर्छ नि।
50 मिटर 100 मिटर एकचोटि चलेर 50 मिटर 100 मिटर खुलेर गाडी फेरि जाममा पर्छन्। थोरै भए पो हुन्थ्यो गाडी पनि धेरै भएर कहाँ हो कहाँ अरे। भर्खर रात पनि पर्न थाल्यो, तर हुँदैन। र मान्छे लुतुरपुतुर लाखापाखा गाडी ठ्याक्क आफ्नो एम्बुलेन्स आउने बाटोसम्म नराखिकन ट्याक्क जाम पारेर 4 लेनमा चारवटा गाडी हालेर ए ठप्प बनाएर न मोटरसाइकल छिर्ने बाटो छ न कुनै अब अर्को तर्फबाट आउने गाडी छिर्ने बाटो छ, टप्प पार्नुभयो। यही गुरुजीहरूले आफू आफै मिलेर ट्याक्क बन्द गर्नुभयो, ठिक भयो। हामी जान्न पाउने भएपछि के काम लाग्यो त नि। मुग्लिङकाे जाम क्रस भएपछि हामी यो मुग्लिङ आबु खैरेनीवारी आएर खाना खायोवरी यी अब हिँड्ने तयारीमा। र अब यी सबैको ओछ्यान यही हो, हिजोको रात पनि र आजको रात पनि यसरी बित्नेवाला छ भन्ने सोचिएको थियो, तर होइन है। फेरि आज जाँदैछौँ हामी पोखरा। अब यो भिडियो यहीँ अन्त्य हुन्छ। सबैलाई टाटा बाई बाई भन्दै म पनि बिदा हुन्छु। जय नेपाल।